नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी धानबाली विज्ञ डाक्टर रामवरण यादवसँग कुराकानी गर्दैछौं। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592076, टेलिफोन नम्बर फेरि एकपटक 01592076 मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौं। मुठी खाएर मुरी उब्जाउने महिनाको मध्य अर्थात असार 15 गतेका दिन आज देशभर 21औं राष्ट्रिय धान दिवस मनाइँदैछ। रोपाइँ जात्रा, हिलो खेल्ने, दही चिउरा खाने जस्ता नामले पनि असार 15 गतेलाई मनाउने परम्परा छ। धान दिवसमा राजनैतिक दलका शीर्ष नेता समेत गएर खेतमा धान रोपेको फोटो आज बेलुकासम्म हामीले ब्रगेल्ती देख्न पाउँछौं। तर के नेपालीलाई नेपालकै धान उत्पादनले वर्षभरि खान पुग्छ त? पछिल्लो समय जलवायु मैत्री कृषि, धान उत्पादनमा सरकारले ध्यान दिएको छ लगायत विषयमा आज हामी धान विज्ञ डाक्टर रामवरण यादवसँग कुराकानी गर्दैछौं। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यादवज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, नमस्कार म्याम।
आज धान दिवस असार 15 पनि कसरी व्याख्या गर्नुहुन्छ?
एक्चुअलमा यो एफएओको 2001 मा चाहिँ Year of Rice, International Year of Rice भनेर इन्डोर्स गरियो र यो अब के अरे सिम्बल रूपमा लिइन्छ। त्यसैले सेलिब्रेसन गर्ने, अब साउथ इस्ट एसियामा भात खाने धेरै छन् र यसले गर्दा अलिकता हाम्रो खाद्य सुरक्षामा यसको चाहिँ ठुलो कन्ट्रिब्युसन भएकोले धानलाई अलि राम्रो हाम्रो सेक्युरिटी र गरिबी निवारणलाई यसले डाइरेक्ट सहयोग पुर्याउँछ भन्ने नेपाल सरकार।
हेलो, हजुर।
हजुर।
यादवजी, हजुरको अलिकति यो कन्भर्सेसन कुराकानी चाहिँ खासै त्यो क्लियर आउन सकेको छैन, अलि नेटवर्क आउने ठाउँमा बसिदिनु हजुर।
ए, सुने छैन?
अलि बिचमा ब्रेक भइरहेको छ कुराकानी चाहिँ, भन्नाले यहाँले बोलेको पनि प्रष्ट सुनेको छैन, अलि नेटवर्क जता आउँछ त्यतै बसिदिनु है त।
ए ल ल, म कन्टिन्यू गरौँ?
हुन्छ, गर्नुभयो हुन्छ।
यो एफएओले 2001 मा धानको इन्टरनेसनल इयर अफ राइस भनेर इन्डोर्स गर्यो र त्यही सिलसिलामा नेपाल सरकारले पनि हाम्रो मन्त्री परिषदबाट 2004 मा चाहिँ यो धान दिवस, राष्ट्रिय धान दिवस मनाउने भनेर निर्णय गर्यो। र यो जुन 29, पहिला पनि हाम्रो परम्परागत उसमा पनि धान के अरे माना रोपेर मुरी फलाउने र असार 15 मा दही चुरा खाएर धान रोप्ने भनेर पूर्व प्राचीन कालदेखि नै यो चलन रहेकोले यसलाई अलिकता सिस्टमेटाइज गरेर अब धानको धेरै खाद्य सुरक्षा र हाम्रो जिडिपीमा कन्ट्रिब्युसन रहेकोले यसलाई महत्त्व नै दिएर चाहिँ राष्ट्रिय धान दिवस मनाउने भनेर निर्णय गर्यो। र धान चाहिँ अब हिल मात्र नभएर साउथ इस्ट एसियाकै एउटा ठुलो सिम्बोलिक कल्चर र युनिटीको रूपमा लिइन्छ। त्यसले गर्दा अब धानको अब खाद्य सुरक्षा र के अरे गरिबी निवारणकोमा चाहिँ डाइरेक्ट सहयोग छ। र
पहिले र अहिलेको यहाँले भन्नुभयो 2004 देखि नै, सन् 2004 देखि नै नेपालमा चाहिँ अब धान दिवस मनाउने घोषणा गरियो होइन। त्यसपछि अहिले अब मनाउन थालेको पनि धेरै लामो भइसक्यो। अहिले आउँदै गर्दाखेरि अहिले हामी 2024 मा छौँ होइन, अब 20औं वर्ष भइसक्यो।
पहिले र अहिलेको यो धान दिवसमा चाहिँ के फरक छ त? 2004 त्यस्ताका यहाँ कुनै सरकारी निकायमा कार्यरत हुनुहुन्थ्यो, अहिले रिटायर्ड हुनुहुन्छ होइन, एकजना विज्ञका रूपमा यहाँ चिनिनुहुन्छ। त्यो बेलाको र अहिलेको यो धान दिवसमा चाहिँ के फरक छ? के फरक पाउनु भएको छ यहाँले?
अहिले मान्छेमा जनचेतना भयो। पहिला पहिला हाम्रो 2004 तिरको धान दिवस मनाउँदाखेरि त्यति मान्छे सचेत थिएनन्, तर अहिले आएर जस्तै यहाँले अब हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको डाटा हेर्नुभयो भने पहिला पहिला अहिले 2-4 वर्ष अगाडिको कुरा हेर्नुभयो भने त्यहाँ हाम्रो 50 अरब बराबरको धान चामल आदि चाहिँ आयात गरिन्थ्यो भने अहिले आएर यो अहिले विगत 11 महिना यो आर्थिक वर्षको 11 महिनाको डाटा हेर्नुभयो भने धानमा हामीले 20% मात्रै चाहिँ 20 अरब बराबरको मात्रै चाहिँ आयात गरेको रहेछौँ। धान, चामल, बिउ, कनिका समेत लगाएर। इभन हामीले 9 अरब बराबरको कनिका आयात गर्छौँ, 88 करोड बराबरको बिउ आयात गर्छौँ। तर विगतमा हेर्ने हो भने योभन्दा जस्ट डबल नै थियो। त्यसले गर्दा अहिले मान्छेले यसको पनि एउटा इम्प्याक्ट छ र मान्छेमा जनचेतना छ। अब उन्नत जात लगाउने, असल बिउ रोप्ने, राम्रो मल खादको उचित व्यवस्थापन गरेर उत्पादन बढी लिने। र अहिले हेर्नु हो भने हाम्रो उत्पादकत्व चाहिँ पहिलाभन्दा 2 फोल्ड नै वृद्धि भएको छ। त्यसले गर्दा अब चाहिँ यसको महत्त्व पहिलाभन्दा धेरै नै छ। यसरी हामी अब 2004 देखि अहिलेसम्म मनाइरहेको धान दिवसको महत्त्व यसले पनि एउटा इन्डिकेटरको रूपमा लिन सकिन्छ।
जस्तो अब नेपाललाई कृषि प्रधान मुलुकका रूपमा पनि चिनिन्छ होइन, विश्वमा प्रख्यात छ कृषि प्रधान मुलुकको रूपमा नेपाल। पछिल्लो समय नेपालमा खेतीयोग्य जमिन चाहिँ नष्ट हुँदै गएको छ होइन, त्यो तथ्याङ्कले नै देखाउँछ खेतीयोग्य जमिन चाहिँ कम हुँदै गएको छ। अब जस्तो घरहरू बन्ने क्रमहरू बढेको छ, काठमाडौँमै हेर्दाखेरि पनि, यहाँको रूपन्देही वरिपरि नै हेर्दाखेरि पनि होइन, खेतीयोग्य जमिन चाहिँ नष्ट हुँदै गएको छ। त्यसमा चाहिँ बिल्डिङहरू बन्दै गर्दाखेरि त्यसको चाहिँ एकदम कम भएको छ। यो अवस्थामा पनि उत्पादकत्व बढेको छ, जमिन कम हुँदाखेरि पनि अहिले चाहिँ उत्पादन चाहिँ बढ्यो।
हो, यो एकदम राम्रो कुरो गर्नुभयो। अहिले हामी भन्दै गर्दाखेरि हाम्रो 14,47,000 जग्गामा धान खेती अहिले वर्तमान, यो चाहिँ अब घट्दो क्रम, इन्डस्ट्री आदि इत्यादिले।
हेलो यादवजी, यहाँको कुरा चाहिँ एकदम त्यो काटिँदै आयो। यहाँको अर्को नम्बर छ, फोन नम्बर छ अर्को एनसेलको?
एनसेलको नम्बर छैन म्याम, यही छ।
अलि कुरा काटिँदै आएको छ, खासै प्रश्न सुनिनै
यहाँले राखेको कुरा जस्तै अब धान चाहिँ एरिया घट्दो क्रममा नै छ, यो एकदम सत्य नै हो। र यसले चाहिँ अब जस्तै इन्डस्ट्री, रोड, बिल्डिङ आदि इत्यादि यही धान खेतमै चाहिँ प्रभाव पारिराखेको अवस्था छ र यसलाई नेपाल सरकारले राम्रोसित बुझेको पनि छ र यसलाई कसरी चाहिँ अब अलि व्यवस्थित गर्ने भनेर पनि प्लानिङ भएको अवस्था छ। र नेपाल सरकारले अब घट्दो क्रम भए पनि चैते धान हाम्रो एरिया बढाएर हामीले कम्पन्सेसन गर्ने र चैते अब हाम्रो नेपाल सरकारको लक्ष्य नै छ कि 2.5 लाख हेक्टरमा हामी चैते धान खेती गर्नुपर्छ। जस्तै यहाँले भन्नुभयो अब खाद्य सुरक्षा हामीलाई अब पुग अपुग भएको, जस्तै अहिले वर्तमान हाम्रो उत्पादन भएको धान चाहिँ पर्याप्त छैन, हामीलाई 15 लाख एडिसनल चाहिँ धान चाहिन्छ। त्यसले गर्दा यदि हामीले चैते धान 2.5 लाख हेक्टरमा हामी खेती गर्यौँ भने त्यो 15 लाख हामी एडिसनल पूर्ति गर्न सक्छौँ। र हामीसित यो सम्भावना पनि छ, किनभने टोटल एरियाको 30% एरिया हाम्रो सिंचित एरिया छ, जुन कि 4.5 लाख हेक्टर हुन आउँछ। र यसमा हामीले विशेष गरी अब यो घट्दो क्रम, जग्गाको घट्दो क्रमलाई कसरी कम्पनसेट गर्ने भनेर हाइब्रिड धान टोटल एरियाको 30% एरियामा हामीले हाइब्रिड जातका धानमा जानै पर्छ र हामीले त्यो 15 लाख मेट्रिक टन धान पुर्याउनलाई यसले चाहिँ ठुलो योगदान पुर्याउँछ र यसरी नेपाल सरकारले लक्ष्य पनि राखेको छ।
भनेपछि धानको उत्पादन वृद्धिका लागि आधुनिकीकरण र व्यवसायीकरणमा ध्यान दिनु पर्यो सरकारले।
एकदम एकदम यान्त्रिकरण। अहिले हाम्रो चाहिँ लागत हेर्नुभयो भने यो कन्टिनेन्ट जस्तै इन्डिया, बङ्गलादेश, श्रीलङ्का आदि इत्यादि देशहरूभन्दा हाम्रो लागत बढी छ, किनभने हामीले अहिलेसम्म म्यानुअलमै डिपेन्डेन्ट छौँ। त्यसले गर्दा अब मेकनाइजेसन एकदम अपरिहार्य छ र प्रिसिजन फार्मिङ, अब हामीले यस्तो जथाभावी खेती गरेर हुँदैन, एकदम प्रिसाइज रूपमा, कन्सोलिडेटेड रूपमा जुन सामूहिक खेतीको कन्सेप्ट आएछ यसलाई अलिकता राम्रोसित लिएर गयौँ भने हामी धानमा आफूलाई पर्याप्त उत्पादन गरेर निर्यात पनि गर्ने चाहिँ हाम्रो त्यो स्थिति बन्न सक्छ।
जस्तो यहाँले भन्नुभयो भने प्रिसिजन फार्मिङ भनेर भन्नुभयो भने अब यान्त्रिकरण पनि प्रयोग गर्नु पर्यो धान खेती अथवा अरू कुनै खेती गर्दाखेरि होइन। अब यतातिर चाहिँ सरकारले ध्यान दिएको पाउनुहुन्छ? जस्तो अब कतिपय स्थानमा चाहिँ सरकारले नै अब यान्त्रिकरणमा ध्यान दिएको देखिन्छ, तर धेरै जसो स्थानमा चाहिँ किसानको पहुँच त्यसमा पुग्न सकेको छैन कि अझै पनि होइन। अब अहिले पछिल्लो समय हेर्दाखेरि यो हल गोरु चाहिँ पहिला चाहिँ हल गोरुले जोतेर हिलो बनाएर धान रोप्ने गरिन्थ्यो होइन। अहिले चाहिँ अब त्यस्तो एकदम थोरै मात्र स्थानहरूमा चाहिँ त्यस्तो पाइन्छ। धेरै ठाउँमा चाहिँ अब यान्त्रिकरण जस्तो ट्र्याक्टर लगाउने होइन, अन्य अन्य उपकरणहरू लगाएर चाहिँ धान रोप्ने चलन छ, प्रचलन छ होइन, त्यस्तो गर्न थालिएको छ। यतातिर सरकारले ध्यान दिएको देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
एकदम देखिन्छ। जस्तै अब यान्त्रिकरण हाम्रो समस्या के हो भने अब महिला उपयोगी यन्त्रहरू नहुने होइन। यदि हेर्नु हो भने महिलाको कन्ट्रिब्युसन ठुलो छ कृषिमा, नेपाली महिलाहरूको, अनि उहाँहरूको लागि अब फ्रेन्डली इक्विपमेन्ट नभएर पनि गाह्रो भइरहेछ। तर अहिले आएर अब महिला चाहिँ फ्रेन्डली इक्विपमेन्टहरू पनि आइराखेको अवस्था छ। र यसरी अर्को चाहिँ सानो सानो पार्सेल कित्ताहरू के खण्डीकरण एकदम हाम्रो चाहिँ अंशबन्डा भएर दाजुभाइमा छुट्दै गएर सानो सानो कित्ता हुने, अब मेकनाइजेसनलाई गाह्रो हुने। मेकनाइजेसन भनेको ट्र्याक्टर मात्रै होइन, यसलाई कम्बाइन हार्भेस्टर लिन सक्नुहुन्छ, अब विडरहरू विडिङ गर्ने थुप्रै अब चाहिँ कुरोहरू आउँछ। जस्तै अहिले ड्रोन नै प्रयोग गरेर चाहिँ खेती गरिराखेको अवस्था छ, स्प्रे गर्ने आदि इत्यादि। त्यसले गर्दा अब सरकारले विगत 4-5 वर्षदेखि सामूहिक खेतीको कन्सेप्ट ल्याएछ, जुन कि एउटा उदाहरणीय छ। झापा, चितवन, बर्दियालाई हेर्नुभयो भने त्यहाँ चाहिँ सामूहिक खेती गरिराखेको अवस्था छ। एकदमै ठुलो एउटा ब्लक बनाउने, त्यो ब्लकमा एक किसिमको जात लगाउने र एकै टाइममा चाहिँ त्यो पाक्ने, काट्ने, चुट्ने, रोप्ने आदि इत्यादि सबै गर्ने भएर अहिले यो चाहिँ एकदम व्यापक छ र यसले चाहिँ राम्रो स्थान लिइराखेको अवस्था छ र यसले चाहिँ भविष्यमा हामीलाई एउटा ठुलो योगदान पुर्याउँछ।
जस्तो अब यहाँले कुरा गर्नुभयो नि आधुनिकीकरण यान्त्रिकरणको कुरा गर्नुभयो, तर किसानलाई त उन्नत जातको धानको बिउ अनि आवश्यक परेका बेला रासायनिक मल होइन, अब सिँचाइको सुविधा पनि त पर्याप्त छैन नि हाम्रो नेपालमा।
हो, एकदम। यो त यो हाम्रो मात्रै होइन, यो ग्लोबल नै प्रब्लम हो मल खादको। इभन जहाँ हामी त अब दुर्भाग्यवश हामी कहाँ चाहिँ मल खादको फ्याक्ट्री छैन, जहाँ यसको फ्याक्ट्री छ त्यहाँ पनि मल खाद सर्टेज नै छ।
तैपनि अब हाम्रो अरू वैकल्पिक उपायहरू छन्, जस्तै अब हरियो मल बनाएर, बायो फर्टिलाइजरहरू युज गरेर, जैविक मलहरू युज गरेर, होइन, अब विभिन्न यस्तो उपायहरू छन् जसबाट चाहिँ हामी अब रासायनिक मलमा मात्रै डिपेन्डेन्ट भएर चाहिँ अहिलेको अवस्था चाहिँ छैन। त्यसले गर्दा अब यी वैकल्पिक उपायहरूमा पनि जानुपर्छ। र यहाँले भन्नुभयो जस्तै अब यो अहिले नै आएर हेर्ने हो भने अहिले यसो डाटा चाहिँ मैले अहिले 2-4 दिन अगाडि हेरेको थिएँ, अहिले 10% भन्दा बढी चाहिँ रोपाई भइसकेको अवस्था छैन। अब असाढ अहिले आज 15 गते हो होइन।
15 गते, हजुर।
त्यसले गर्दा अब यसको एउटै कारण के हो भने पानी नपरेर। अहिले त खाने पानी चाहिँ कलमा पनि सुकेको अवस्था थियो, अहिले 2-4 दिनदेखि पानी परिरहेकोले अलि रिचार्ज भएर, ग्राउन्ड वाटर रिचार्ज भएर अहिले चाहिँ पम्पिङ गर्न सक्ने अवस्था छ। त्यसले गर्दा हाम्रो अब नेपाल कृषि अनुसन्धान परिषद मार्फत हामीले चाहिँ सुक्खा सहन सक्ने धानका जातहरू पनि निकालेछौँ। त्यसपछि अब रोपाई नै गर्नुपर्छ भन्ने जरुरी छैन, हाम्रो अनुसन्धानले देखाइसकेछ। हामी छरुवा विधिबाट, डाइरेक्ट सिडिङबाट, ड्राई डाइरेक्ट सिडिङबाट पनि सुक्खै नै छरुवा या मसिनद्वारा खेती गऱ्यौँ भने उत्पादनमा हाम्रो हरास हुँदैन। समस्या के हो भने झारपातको लागि विषादीहरू, अहिले झारपात मार्ने विषादीहरू पर्याप्त छन्। त्यसले गर्दा लागत पनि कम हुने, अनि छरुवा विधिबाट गऱ्यो भने रोपाई भन्दा एक हप्ता अगाडि नै चाहिँ धान भित्र्याउन सक्ने भएकोले अब हामीले रोपाई नै गर्नलाई चाहिँ पर्खनु पर्ने अवस्था छैन। हामीले त्यसको लागि जातहरू पनि सिफारिस गरेछौँ, जस्तै छरुवा विधिको लागि तरारा 1 भन्ने जात हामीले सिफारिस गरेछौँ। त्यो जात लगाएर पनि राम्रो उत्पादन लिन सकिन्छ। बहुगुणी धान 1, 2 एकदम राम्रो हुन्छ छरुवा विधिमा। त्यसै गरी गङ्गासागर 1 छ, गङ्गासागर 2 छ, हर्दीनाथ छ, एकदम मसिनो बढी उत्पादन दिने 5 मेट्रिक टनसम्म। इभेन छरुवा विधिबाट पनि ड्राई डाइरेक्ट सिडिङबाट पनि यसको राम्रो उत्पादन हुन सक्छ। त्यसले गर्दा यहाँले भने जस्तै पानी नपरेर पनि हाम्रो फर्स्ट फ्लस अफ रेन भयो भने, अलि मोइस्चर जग्गामा भयो भने छरुवा विधिबाट छरिदिने, त्यसले सुक्खा पनि सहन सक्छ, किनभने त्यसलाई अपरुट गरेर फेरि रिट्रान्सप्लान्ट गर्नु पर्दैन र त्यसले एक्जर्सन पनि हुँदैन, बोटमा एक्जर्सन पनि हुँदैन, राम्रोसित इस्टाब्लिस हुन्छ र त्यसले टोलरेट गर्छ। त्यसले गर्दा
यहाँले यसो भनिरहँदाखेरि नि यादवजी, यो जस्तो छरुवा विधिबाट उत्पादन गर्ने धान को बारेमा चाहिँ किसान कतिको जानकार छन् त?
जानकार हुनुहुन्छ। अहिले त तपाईँ रूपन्देही, यता पश्चिम रूपन्देही भन्दा पश्चिमतिर जानुभयो भने एकदम छरुवा विधि तपाईँको लगभग अलमोस्ट 30-40 अराउन्डमा मान्छेहरूले गरिरहेछन्, किनभने अब यसो खेती गर्ने मान्छेहरू पनि पाइराखेको अवस्था छैन, सबै अब विदेश पलायन भएकोले चाहिँ त्यसले गर्दा पनि एउटा बाध्यता पनि छ र यो एकदम अहिलेको इमर्जिङ टेक्नोलोजी पनि हो, एकदम प्रविधि पनि हो। र छरुवा विधि अब बर्दियातिर जानुहोस्, रूपन्देही, कपिलवस्तु, कैलाली, कञ्चनपुरतिर एकदम राम्रो यसको एडप्टेसन छ। इभन तपाईँको बारा पार्सातिर पहिल्यैदेखि नै ड्राई डाइरेक्ट सिडिङ चाहिँ भइराखेको अवस्था थियो। त्यतिखेर हाम्रो कृषि औजार अनुसन्धान केन्द्र रानीघाटले पनि धेरै यसमा काम गरेको रहेछ, सिडिटको चाहिँ कोअर्डिनेसनमा।
भनेपछि अब किसानले चाहिँ सिँचाइको व्यवस्था छैन, वर्षा भएन भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन।
चिन्ता गर्नुपर्ने अवस्था भन्दा पनि एउटा यो वैकल्पिक उपाय हो र हामीले छरुवा विधिमा गयो भने हाम्रो उत्पादन पनि लस हुँदैन र हामीले ट्रान्सप्लान्टिङको लागि बर्खालाई नै पर्खिराख्नु पर्ने अवस्था हुँदैन।
यादवजी, म यहाँलाई केही बेर रोक्न चाहन्छु कार्यक्रममा। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी धानबाली विज्ञ डाक्टर रामवरण यादवसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी धानबाली विज्ञ डाक्टर रामवरण यादवसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। यादवज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। सुनसरीबाट मुक्ति दाहाल हुनुहुन्छ। उहाँले चाहिँ धान दिवस भनेर असार 15लाई मानिन्छ भने मन्त्रीहरू, प्रधानमन्त्री गएर हिलोमा पस्ने बित्तिकै खाद्यान्नले धान्ने हो र प्रश्न पारिदिनुहोस् न भनेर उहाँले चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको छ। एकदम सटिक उत्तर दिन म यहाँलाई आग्रह गर्दछु।
यसलाई चाहिँ हामीले एउटा यो त उहाँले एकदम जायज चाहिँ प्रश्न राख्नु भएको छ। यसले त त्यसमा डाइरेक्ट उ गर्दैन, तर अब हाम्रो जस्तो प्रतिष्ठित चाहिँ व्यक्तित्वबाट यस किसिमको सेलिब्रेसन भयो भने त्यसको आम पब्लिकमा एउटा राम्रो मेसेज र इम्प्याक्ट हुन्छ भनेर सोचेर नै यो गरिएको हो। र कृषि मन्त्रालयको समन्वयमा र कृषि मन्त्रालयबाट रिक्वेस्टमा अब सम्माननीय प्रधानमन्त्रीजीको अब त्यसमा डाइरेक्ट चाहिँ इन्भल्भमेन्ट भयो भने त्यसले एउटा ठुलो आम पब्लिकमा मेसेज दिन्छ भनेर गरेको हो। र यो अब त्यस्तो व्यक्तित्व भएपछि यसको व्यापक प्रचार प्रसार पनि हुन्छ र आम पब्लिकमा चाहिँ यसको मेसेज चाहिँ जान्छ र जनचेतना हुन्छ, एवारनेस हुन्छ भनेर गरिएको हो। र यसले इन्डाइरेक्टली त्यसरी हामीले धानमा यस्तो, जस्तै मैले भनेको थिएँ, धान भनेको के अरे सिम्बोलिक एउटा कल्चर र युनिटीको पहिचान हो। त्यसले गर्दा यसलाई चाहिँ हामी त्यो रूपमा लिनुपर्छ र यसरी चाहिँ यसले कन्ट्रिब्युसन गर्छ भन्ने मलाई लाग्छ।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट चुडामणि भट्टराई। उहाँले चाहिँ कृषि प्रधान देश नेपालमा धान दिवस मनाइरहेका बेला गमलामा धान रोपेर अनि अतिथिलाई धानको बिउको माला लगाएर मनाउने गरिन्छ, यसले कृषि क्रान्ति कसरी हुन सक्छ भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनुहोला।
यो पनि उहाँको एकदम जायज प्रश्न हो। र गमलामा रोपेर त हरित क्रान्ति या कुनै एकदम मिराकल हुँदैन। यो हामीले फिल्डमा नै, एक्चुअल फिल्डमा नै यसको चाहिँ प्रयोग गर्नुपर्छ। र अब कहिले के हुन्छ भने अब जस्तै इनागुरल सेसनहरूमा त्यो किसिमको भएको होला, तर लास्टमा यो हाम्रो गन्तव्य खेत नै हो, खेतमै नै हामीले चाहिँ धान रोपेर केही गर्न सक्छौँ।
अर्का श्रोता हुनुहुन्छ सुनसरीबाट श्याम खतिवडा। उहाँले चाहिँ कृषि आधुनिकीकरणका नाममा विषादी प्रयोग र खण्डीकरणलाई यहाँले कसरी लिनुभएको छ भनेर सोध्नु भएको छ।
यसलाई पनि अब आधुनिकीकरण भनेपछि विषादी नहाल्ने होइन, तर हामीले अलिकति एकीकृत व्यवस्थापन गर्नुपर्छ। विषादी मात्रै एउटा उपाय होइन, यसको वैकल्पिक उपायहरू पनि छन्। जस्तै अब बायोलोजिकल कन्ट्रोल छ, मेकानिकल कन्ट्रोल छ, कल्चरल कन्ट्रोल छ, त्यसपछि चाहिँ केमिकल कन्ट्रोल। र यो सबै इन्टिग्रेटेड रूपमा प्रयोग गर्यो भने राम्रो हुन्छ। तर अर्को उहाँले सोधेको के अरे यान्त्रिकरण, आधुनिकीकरणमा यान्त्रिकरण पक्कै पनि एउटा चाहिँ कम्पोनेन्ट हो यान्त्रिकरण। र यसले चाहिँ हामीले अहिले हाम्रो आवश्यकता पनि यही हो। हामीले जस्तै मैले अलि केही छिन अगाडि भनेको थिएँ, हाम्रो अब धान खेतीको लागत अरू देशको तुलनामा बढी छ। त्यसले गर्दा हामी यान्त्रिकरणमा चाहिँ गएन भने हामी अब इन्टरनेसनल मार्केटलाई चाहिँ क्याप्चर गर्न हाम्रो चाहिँ एकदमै ठुलो चुनौती नै हुन्छ। त्यसले गर्दा अब आधुनिकीकरणका विभिन्न कम्पोनेन्टहरू छन्, जसमा यो चाहिँ उहाँले भनेको विषादी प्रयोग र यान्त्रिकरणको प्रयोग अपरिहार्य हो।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद म्याम, मलाई पनि यो अपर्च्युनिटी दिनुभयो यस्तो श्रोताहरूको बीचमा आफ्नो दुई शब्द राख्नलाई, यसको लागि पुनः म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामीले धानबाली विज्ञ डाक्टर रामवरण यादवसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौं। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।